के बालकले गर्भमा भगवानको नाम जप्छ? सबैले यस भन्ने हो, किनभने यो शास्त्रमा लेखेको कुरा हो। मलाई त्यो नामलाई जप्न सिकाइदिनुहोस्, कसरी जपेको थिएँ मैले गर्भमा, त्यो नामलाई फेरि जप्न सिकाइदिनुहोस्। हजुरलाई म गारन्टी गर्छु सज्जनौ, त्यो नामलाई जप्नु भयो भने त्यसले हजुरको जीवनको जम्मै समस्या दूर गर्छ। जति यो भन्छ नि ग्रहहरू, राहु केतु शनि, सबको दशाको प्रभाव छ, त नाममा यति क्षमता छ, त्यो नाममा यो जम्मै दशालाई पनि उसले मिनिमाइज गर्न सक्छ, समाप्त गर्न सक्छ। सन्तहरूले के भनेको छ भने माला तो कर्मे फिरे जीव फिरे मुखमाही, मन तो चौदिसी फिरे यो तो सुमिरन नाही। र सज्जनौ, मनको भनेको नमान्ने गर्नुपर्छ। अर्जुन, मनलाई जित्ने एउटा उपाय छ, अभ्यासेन तु कौन्तेय वैराग्येन च गृह्यते भनेको छ। 52 अक्षर मायामाही इनमे सत्यनाम नाही नाही नाही, तीनपल्ट दोहोऱ्याएर भनेको छ। हे भाइहरू, यो 16 स्वर र 36 व्यञ्जनको जुन हाम्रो भाषा छ, यसमा भगवानको नाम छैन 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 भनेको छ। मनलाई रोक्ने कुनै पनि ब्रेक साइन्सकोमा छैन। आध्यात्मकमा एउटा यस्तो पर्फेक्ट ब्रेक छ जसले मनलाई गारन्टिड रोकिदिन्छ। नमस्कार, म डाक्टर जेपी अग्रवाल यहाँहरूको समक्षमा अब अर्को एपिसोड लिएर उपस्थित भएको छु। पहिलो एपिसोडमा मैले मनको बारेमा कुरा गरेको थिएँ। योभन्दा पहिलाको एपिसोडमा मनलाई रोक्नु कति जरुरी हो, मन के हो भन्ने कुराहरू हामीले धेरै त्यसमा व्याख्या गऱ्यौँ। अब यो मनलाई रोक्नुपर्ने उपाय के छ त्यो हामी यो एपिसोडमा कुरो गर्न जाँदैछौँ। मलाई एउटा कथा याद आयो, उपनिषदको कथा हो। एकखेप यो सबै इन्द्रियहरूमा झगडा भयो, बहस भयो। आँखाले भने म ठुलो, कानले भने म ठुलो, बुद्धिले भने म ठुलो, मनले भने म ठुलो, हातखुट्टाले भने हामी ठुलो भनेर बहस भयो। त्यो बहसमा निर्णय भयो कि एक वर्ष शरीर छोडेर जाने, जसको बिना शरीर निर्वाह हुँदैन, शरीर चल्दैन, त्यो चाहिँ श्रेष्ठ भनेर आँखाले छोडेर गयो। एक वर्षपछि फर्केर आएपछि सोध्यो, मेरो बिना तिमीहरूको जीवन कसरी चल्यो भन्दाखेरि जसरी एउटा दृष्टिविहीनले, एउटा ब्लाइन्ड पर्सनले जसरी जीवन बिताउँछ त्यसरी हामीले जीवन बितायौँ। कानले छोडेर गयो, सुन्ने शक्तिले छोडेर गयो, आएर सोध्यो मेरो बिना कसरी तिमीले जीवन बितायो भन्दाखेरि जसरी एउटा बहिरो मान्छेले, जसरी एउटा डिफ पर्सनले जीवन बिताउँछ त्यसरी हामीले जीवन बितायौँ। वाक शक्तिले, बोल्ने शक्तिले छोडेर गयो, फर्केर आएर सोध्यो मेरो बिना तिमीले कसरी जीवन बितायो भन्दाखेरि जसरी एउटा गुङ्गो मान्छेले, एउटा डम्ब पर्सनले जीवन बिताउँछ त्यसरी मैले जीवन बिताएँ। हात खुट्टाको शक्तिले छोडेर गयो, फर्केर आएर सोद्धाखेरि जसरी एउटा पङ्गु पुरुषले जीवन बिताउँछ त्यसरी मैले जीवन बिताएँ। र शरीर चलिरह्यो, बुद्धिले छोडेर गयो, फर्केर आउँदाखेरि जसरी एउटा पगला मान्छेले जीवन बिताउँछ, लाटाले जीवन बिताउँछ, हुन्छ नि कतिजना मेन्टली त्यो भइहाल्छ, त्यसरी यसले जीवन बितायो यो शरीरले। मनले छोडेर जाँदाखेरि जसरी एउटा सानो बालक, भर्खर जन्मेको बालकले जीवन बिताउँछ त्यसरी जीवन बितायौँ। शरीर चलिरह्यो, यो शरीरको क्रियाकलाप कुनै इन्द्रिय कुनै चिज जाँदा पनि रोकिएन। अन्तमा आत्माले भन्यो, चेतनाले भन्यो, म पनि गएर हेर्छु नि। कन्सियसनेसले जाने प्लान मात्रै गरेको थियो, आफ्नो इनर्जीलाई एक ठाउँमा भेला मात्रै गर्दै थियो। यो शरीरका सबै इन्द्रियहरू शिथिल भए, आँखाले हेर्न छोडिहाल्यो, कानले सुन्न छोडिहाल्यो, बुद्धिमा ग्रे मेटरको ट्रिगरिङ बन्द भइहाल्यो, जम्मै फङ्सन बन्द हुँदाखेरि सबले स्वीकार गर्यो कि हामी मध्येमा श्रेष्ठ तपाईँ रहेछ भनेर। र सज्जनौ, सबभन्दा बलवान र श्रेष्ठ आत्मा हो, त्यो शक्ति हो जसलाई हामीले चेतना भन्यौँ, इनर्जी भन्यौँ, ईश्वरको अंश भन्यौँ, अनेकौँ नाम हामीले दिएको छौँ। साइन्सले त्यसलाई इनर्जी र कन्सियसनेस भन्छ। त्यो चेतनाको गर्दा यो शरीर सञ्चालित छ र सबभन्दा शक्तिलाई शरीरमा चेतना छ। त्यो इनर्जीमा यो मनलाई जोडिदियो भने यो इनर्जी पर्मानेन्टली बसमा हुन्छ। अब त्यो इनर्जीमा मनलाई कसरी जोड्ने त? मनलाई बाहिरको मन्त्रले रोक्दैन। हामीले कतिजनाले मन्त्र रोकेर मनलाई रोक्ने कोसिस गर्छौँ। सन्तहरूले के भनेको छ भने माला तो कर्मे फिरे जीव फिरे मुखमाही, मन तो चौदिसी फिरे यो तो सुमिरन नाही।
आजभोलि हामीले पूजा गर्छौँ, पाठहरू गर्छौँ, अनेक प्रकारका मन्त्रहरू जप्छौँ। हजुरले हेर्नुभयो होला, अनुभव पनि गर्नुभयो होला, हातले माला चलिरहेको छ, मुखले मन्त्र चलिरहेको छ, मन्दिरमा मस्त भएर घुमिरहेको छ। मनलाई वास्तवमा मन्त्र शब्दको अर्थ हो मनलाई रोक्ने यन्त्र। त्यो मन्त्र स्पेसल हो जसले मनलाई रोक्छ। त्यो मन्त्र, त्यो नाम जसले मनलाई रोक्छ सज्जनौ, त्यो एउटा स्पेसल नाम हो जुन नामलाई जिब्रोबाट उच्चारण हुन सक्दैन। र शास्त्रले के भनेको छ भने मनलाई रोक्ने भगवानको नाम हो। त्यो नामले मात्रै यो मनलाई रोक्न सक्छ। तर सज्जनौ, त्यो नामको साधनको साथसाथ हामीले अरू पनि कति कुरो सिक्नुपर्छ। मनलाई रोक्न लागि मनको बानीहरू चेन्ज गर्नुपर्छ। मेरो एकजना साथी थिए, कलकत्ताको कुरा हो। कलकत्तामा 3 महिनाको लागि मिठाई बन्द हुन्छ, कसैले मिठाई खान पाउँदैन, दुधको बनेको मिठाई बनाउनु पनि पाउँदैन। घरमा बनाएर खायो भने बेग्लै कुरा हो, तर मार्केटमा बिक्दैन। दुधको सर्टेज नहोस् भनेर कलकत्ता सहरको त्यो नियम हो। त्यो साथीलाई दुधको मिठाईहरू धेरै मन पर्थ्यो। 3 महिनादेखि बन्द थियो, बेचाराले त्यो पर्खिरहेको थियो कहिले खुल्छ र म मिठाई खान्छु भनेर। एक दिन बिहान न्युज पेपरमा पढेछ, आजदेखि दुधको मिठाई खुल्ला भयो। र उसले सोचेछ बिहानै गएर खानु पर्यो। फेरि उसले अलिअलि सत्सङ्गहरू, आध्यात्मिक कुराहरू सुनेको थियो। यो त मनले मागेको, म मनलाई दिन्न, मनलाई रोक्नुपर्छ र त मनको बानी कन्ट्रोल हुन्छ। मनको बानीलाई मैले बुस्ट गरेँ भने त यो मन अझै बलियो हुँदै जान्छ भनेर उसले म निर्णय गरेँ, म आज मिठाई खान जान्दा भनेर। 10 बज्यो, 11 बज्यो, 12 बज्यो, 1 बजे पछि त यो मन एकदम उफ्रिन थाल्यो, मिठाई नखाने नहुने भयो बनाइदियो। उसको भोलिदेखि कलेजमा एउटा इक्जाम थियो। अब त्यही इक्जामको परीक्षा दिन लागि त मन एकाग्र भएन त पढाइ गर्नु साह्रो पर्छ। आज त्यो मनलाई रोकेर भएन, म यसलाई मिठाई खुवाइदिन्छु। यो रियल घटना सुनाएको मैले हजुरलाई। गएछ बजारमा गएर मिठाई किन्नु लागि। मनको ब्याड लक भनौँ, त्यो दिन बजारमा छिटो त्यो मिठाई सकेछ, कुनै पनि दोकानमा दुधको मिठाई भएन। उसले मनलाई भने, हे भाइ, आज त मैले तिमीलाई खुवाउन सकिनँ, भोलि खुवाइदिन्छु, लु पढाइ गरौँ भनेर पढाइ गर्यो। भोलिपल्ट बिहान इक्जाम दिन गयो। कलेजमा केही समस्या आएर इक्जाम 1 महिनाको लागि पोस्टपोन भएछ, 1 महिनापछि हुने भयो। बिहान 9 बजेको टाइम थियो, फर्केर आउँदा मनले भन्यो, के छ र हाम्रो अहिले त सबै दुध को मिठाई दुधै जुनै दोकानमा पनि पाइन्छ, जाउँ मिठाई किनौँ भनेर। उसले सोच्यो अब त मेरो इक्जाम छैन, म एक दिन त कमसेकम यो मनलाई कन्ट्रोल गरौँ भनेर उसले सङ्कल्प गरेछ, आज चाहिँ दिनभरि म खान्न, भोलि खान्छु भनेर, एक दिन चाहिँ रोकेर हेर्छु भनेर सङ्कल्प गरेछ। कुनै हालतले आज चाहिँ म खान्न भनेर। अब मनले सोच्यो आज त सङ्कल्प गरिहाल्यो, केही छैन भोलि खाउँला। अलिअलि उफ्रेर मन रोकिहाल्यो। भोलिपल्ट बिहान हुने बित्तिकै मनले फेरि उफ्रियो, लु जाउँ मिठाई खाउँ भनेर। किन 3 महिनादेखि मनले पर्खिरहेको थियो त्यो मिठाई खानु लागि। र बिहानै गएर मन उफ्रिन थाल्यो मिठाई जाएर खाउँ भने। उसले सोच्यो एक दिन त मैले रोकेँ, आज एक दिन अझै ट्राई गर्छु नि मनलाई रोक्ने। फेरि सङ्कल्प गर्यो आज चाहिँ नखाने, एक दिन अझै यो मनलाई रोक्छु, भोलि दिन्छु यसलाई मिठाई भनेर। र त्यो दिन अब मन चञ्चल भएर पनि के गर्ने, इक्जाम छैन, पढाइ नगर्दा भइहाल्यो, यताउता डुल्दा भयो, तर मिठाई चाहिँ नखाने, बरु सबै काम गर्छु मिठाई चाहिँ खान्न भनेर। त्यो दिन बितेर गयो। तेस्रो दिन आयो, फेरि मन उफ्रियो। उसले भन्यो 2 दिन त गरेँ, तेस्रो दिन पनि म गरेँ हेर्छु नि, फेरि थर्ड डे पनि उसले मिठाई खाएन। त्यसो गर्दा गर्दा उसले एक दिन एक दिन एक दिन गर्दै मनलाई टार्दै टार्दै 13 दिन निकालेछ। सज्जन, एउटा अचम्म भयो, 13वां दिनमा मनमा मिठाई खाने इच्छा नै हरायो। मनमा किन मनमा बुद्धि छैन नि, बुद्धि हुनेको त ए मेरो तपाईँले इच्छा पुरा गरेन भनेर उसले धमास पनि दिनु सक्छ, जबरजस्ती पनि गर्नु सक्छ, रिक्वेस्ट पनि गर्नु सक्छ। जसमा बुद्धि नै छैन उसको बानी चेन्ज गर्दा चेन्ज हुँदै रहेछ। 13 दिन बादमा मिठाई खाने इच्छा नै हरायो। तब उसले भने हो यो रहेछ मनलाई जित्ने तरिका। र सज्जनौ, मनको भनेको नमान्ने गर्नुपर्छ। जुन मनलाई जबरजस्ती जो बानी परेको छ यसो गर्दै गर्दै मनलाई कन्ट्रोल गर्नु बानी गर्नुपर्छ। यो बाहिरको कन्ट्रोलहरू बाहिरको प्र्याक्टिस हो। के भन्यो गीतामा जब अर्जुनले भन्यो प्रभु यो मन सबै कुरो गर्न सक्छु, मनलाई जित्न सक्दिनँ भन्दाखेरि अर्जुन मनलाई जित्ने एउटा उपाय छ, अभ्यासेन तु कौन्तेय वैराग्येन च गृह्यते भनेको छ। प्र्याक्टिस र रिनाउन्सिएसनले यो मनलाई जित्न सक्छ। रिनाउन्सिएसन वैराग्य भनेको जुन यसलाई बानी परेको छ, रागको नहुनु वैराग हो। राग भनेको मनमा एट्याचमेन्ट जे कुरोको छ त्यो एट्याचमेन्ट समाप्त गर्नु। र मेरो मनमा कुन चिजको एट्याचमेन्ट छ त्यो थाहा पनि पाउन सकिन्छ। जब तपाईँ आँखा बन्द गरेर ईश्वरको ध्यानमा बस्नुहुन्छ, जुन कुरो बेसी मनमा खेल्छ यसको मतलब मन त्योसँग एट्याच छ, मनमा त्यो राग छ, मनको लाई त्यो कुरोको विशेष इच्छा छ, विशेष कनेक्सन छ, त्यसलाई हटाउनु नि वैराग्य हो। अनि त्यसको साथसाथ अभ्यास गर्नु। अभ्यास के को गर्नु भन्दा जुन चिजले मनलाई रोक्छ त्यो चिजको अभ्यास गर्नु। अब सज्जनौँ, मनलाई रोक्ने संसारमा कुनै पनि यस्तो चिज छैन जसले मनलाई रोक्न सक्छ। मन यो सबैभन्दा बलियो छ। एउटा ट्याङ्कीभित्र बन्द गरिदिनुहोस् मानिसलाई र पनि मन पुगिहाल्छ कहीँ पनि। मनको स्पिड एक्सरेले जसरी पेनेट्रेट गर्छ, एक्सरेभन्दा पनि पावरफुल पेनेट्रेसन यो मनको छ। मनलाई संसारको कुनै ग्रन्थले रोक्न सक्दैन, कुनै कथाले रोक्न सक्दैन, कुनै मन्त्रतन्त्रले पनि रोक्न सक्दैन, कुनै पूजापाठले पनि रोक्न सक्दैन। मनलाई रोक्न लागि एउटै चिज छ अरे, त्यो हाम्रो भित्र के हो भन्दा भगवानको नाम हो अरे। नामरूपी अङ्कुशले यो मनलाई रोक्छ। अब हजुरले भन्नुहोला नाम त मैले भगवानको जप्ने गरेको छु तर पनि यो मन रोकिँदैन। सज्जनौँ, जुन नामहरू हामी जप्दैछौँ यो नामले मन रोक्दैन, यो हामीले राखेको नाम हो। हामीले भगवानको महिमा गाउन लागि विभिन्न भगवानका गुणलाई राखेर लिएको नामहरू हुन्। तर एउटा भगवानको ओरिजिनल नाम छ, एउटा भगवानको असली नाम छ। त्यो नाम जो सृष्टिको आदिदेखि थियो, अहिले पनि छ, अन्तसम्म रहन्छ, जसलाई भन्यो जुगादी सच, हैबी सच, नानक होसी भी सच। त्यो एभरलास्टिङ नेम हो। यो जुन नाम हामीले मुखले लिन्छौँ यसको त बिगिनिङ छ, एन्ड छ। राम भन्यो रादेखि सुरु भयो, ममा समाप्त भयो। हरि भन्यो हमा सुरु भयो, रिमा समाप्त भयो। जति पनि संसारका नामहरू छन् त्यसको बिगिनिङ छ, एन्ड छ। र नानकले के भन्नुभएको छ भने एको सुमरो नानका जलथल रह्यो समाए, दुजो काहे सुमरिए जो जम्मे ते मर जाए। त्यो नामको सुमिरन गर न जो ओम्नी प्रेजेन्ट छ। जल थल आकाश वायु जल अग्नि पृथ्वी सबैमा व्यापक छ, ओम्नी प्रेजेन्ट नेम अफ गड। त्यो नामको सुमिरन गर। यो मुखबाट सुरु हुने र अन्त हुने नामलाई जपेर तिम्रो काम हुँदैन भन्यो। अब सज्जनौँ, कुन चाहिँ नाम होला जो सारा कण कणमा व्यापक छ, प्रत्येक एटमभित्र व्यापक छ, प्रत्येक परमाणुभित्र व्यापक छ, त्यो कुन चाहिँ भगवानको नाम होला जसलाई भनेको छ सबै सुलभ सब दिन सब देशा सेवत सादर समन कलेशा। सबै ठाउँ उपलब्ध छ अरे त्यो नामलाई। अनि त्यसको सुमिरन गर्नाले जम्मै किसिमका क्लेश, सङ्कट, दुःख, मनको बिमारीहरू समाप्त हुन्छ। त्यो नामलाई हामीले जान्नु पर्यो। हामीले आफ्नो पिताको कुनै नाम राखेको छ भने सज्जनौँ त्यो नाम टेम्पोररी भयो, किन पिताको जन्म हामीभन्दा पहिला थियो र हामी जन्मिनभन्दा पहिला पनि पिताको कुनै नाम थियो, त्यो पिताको असली नाम हो। हामीले कुनै पनि नामले पुकार्यो भने त्यो हामीले राखेको नाम उहाँको ओरिजिनल नेम होइन। ठिक त्यस्तै भगवान त सृष्टिको रचना हुनुभन्दा पनि पहिला थियो, उहाँ त पहिला हुनुहुन्थ्यो, सृष्टि बादमा बन्यो, मान्छे बादमा बन्यो, मान्छे बन्नेको पनि कति हजारौँ वर्ष बादमा भाषाको रचना भयो। त भाषाभित्र भएको नाम त प्रभुको नाम हुनै सक्दैन नि, ओरिजिनल नाम हुनै सक्दैन। त्यो नाम भाषादेखि पर हो, हाम्रो 52 अक्षरको भाषादेखि पर भगवानको नाम हो। र के भनेको छ भने 52 अक्षर मायामाही यिनमे सत्य नाम नाही नाही नाही, तीनपल्ट दोहोऱ्याएर भनेको छ। हे भाइहरू, यो 16 स्वर र 36 व्यञ्जनको जुन हाम्रो भाषा छ यसमा भगवानको नाम छैन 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 भनेको छ। अब सज्जनौँ, त्यो कुन चाहिँ नाम होला? हामीले त जति नाम लिँदैछौँ 52 अक्षरको भित्रमा छ। त्यो प्रभुको कुन चाहिँ नाम होला जो सृष्टि रचना हुनभन्दा पहिला थियो अनि प्रत्येक एटमको भित्रमा छ। अब प्रत्येक परमाणुभित्र के हुँदैछ? बिचमा केन्द्र छ, न्युक्लियस छ, त्यसको चारैपट्टि इलेक्ट्रोन्सले परिक्रमा गरेको छ। अब त्यो इलेक्ट्रोन्सलाई केले परिक्रमा गराउँदैछ, के शक्तिको गर्दा त्यो इलेक्ट्रोन्सले त्यो परमाणुभित्रमा केन्द्रको परिक्रमा गरिरहेको छ? आजसम्म साइन्सले त्यो शक्तिलाई बुझ्न सकेको छैन। स्पिरिचुअल साइन्सले भन्छ, अध्यात्मले भन्छ, किनभने भनेको छ जहाँ विज्ञानको अन्त छ त्यहाँबाट अध्यात्मको सुरुवात छ। मनलाई रोक्ने कुनै पनि ब्रेक साइन्सकोमा छैन। अध्यात्ममा एउटा यस्तो पर्फेक्ट ब्रेक छ जसले मनलाई गारन्टिड रोकिदिन्छ। र त्यो ब्रेक के हो त्यसको व्याख्या हामी गर्दैछौँ, त्यसको चर्चा हामी गरिरहेको छौँ। परमाणुभित्रमा इलेक्ट्रोन्सलाई न्युक्लियसको चारैपट्टि घुमिरहेको छ, त्यो त साइन्सले पायो। यसलाई घुमाउने कुन चाहिँ पावर हो, त्यो पावरलाई अहिलेसम्म साइन्सले बुझेको छैन। एउटा भाइब्रेसन त्यहाँ हुँदैछ, भाइब्रेसनको पावर छ भनेर चाहिँ भन्यो, त त्यो भाइब्रेसन के हो साइन्सले पत्तो लगाएको छैन। र नामलाई बुझ्न लागि हामीले साइन्सको एउटा कुरा बुझेको हुनुपर्छ। जति पनि नाम म मुखबाट बोल्दैछु, राम, कृष्ण, बुद्ध, नानक, हरि, ओम नमो भगवते वासुदेवाय, नारायण, जे पनि नाम हामीले मुखबाट बोल्यौँ, शिव, यो जति पनि नाम हामी बोल्दैछौँ, यो साइन्सको एङ्गलले हो भने, वैज्ञानिक दृष्टिकोणले हो भने, मैले जुनै पनि शब्द बोल्छु, यो मेरो गलाको ग्रन्थि जसलाई भोकल कोर्ड्स भन्छ इङ्ग्लिसमा, यो स्पन्दित हुँदैछ, भाइब्रेट हुँदैछ। यसरी यो भाइब्रेसन भएर यो भाइब्रेसनले हावाको भित्रमा एउटा भाइब्रेसन पैदा गर्यो, एउटा स्पन्दन पैदा गर्यो। त्यो भाइब्रेसन हावाको मोलिक्युल्सलाई, त्यसले हावाका कणहरूलाई भाइब्रेट गरिदियो। त्यो सेम भाइब्रेसन, फ्रिक्वेन्सीको भाइब्रेसन गएर तपाईँको कानको झिल्लीलाई, इयर ड्रम्सलाई भाइब्रेट गरिदिन्छ। अनि तपाईँको मस्तिष्कले भन्छ यो शब्द बोलियो। वास्तवमा जति पनि हामी शब्द बोल्छौँ यो एउटा स्पन्दन मात्रै हो, भाइब्रेसन मात्रै हो। विभिन्न प्रकारका स्पन्दनहरू हामीले पैदा गर्छौँ, विभिन्न प्रकारका शब्दहरू हामी भन्छौँ, मैले यो शब्द सुने, यो शब्द सुने। र all the words are just vibrations भन्छ साइन्सले। जति पनि शब्द हामी बोल्दैछौँ यो एउटा स्पन्दन हो, एउटा भाइब्रेसन हो। तर यो स्पन्दन हामीले पैदा गरेको, हामीले क्रिएट गरेको भाइब्रेसन हो। साइन्सले मान्दैछ यो कुरा कि एउटा प्राइमोडियल भाइब्रेसन थियो अरे, एउटा आदि स्पन्दन थियो, सृष्टि रचना हुनभन्दा पहिला एउटा स्पन्दन थियो, एउटा भाइब्रेसन थियो जसले सारा सृष्टिको रचना भयो, जसको गर्दा बिग ब्याङ भयो। साइन्सले भन्छ बिग ब्याङ भयो, त्यहाँबाट यो सृष्टिका यो पृथ्वी एउटा टुक्रा भएर आयो अनि यो ठन्डा भयो कति लाखौँ वर्ष बादमा, त्यहाँबाट यसमा यो जनजीवन पैदा भयो। अब सम्झिनुहोस्, त्यो बिग ब्याङ जो विस्फोट भयो कसले गरिदियो, केबाट भयो? त्यसलाई साइन्सको भाषामा एउटा प्राइमोडियल भाइब्रेसन भन्छ। हाम्रो धर्मशास्त्रले भन्छ भगवान्ले जब संसार रच्ने प्लान गर्यो, अक्षर ब्रह्म प्रकट भयो अनि त्यो अक्षर ब्रह्मको द्वारा सारा सृष्टिको रचना भयो। त्यही अक्षर ब्रह्मको महिमा ऋग्वेदमा छ, यसकारण ऋग्वेदलाई सबभन्दा पुरानो वेद मानिन्छ। त्यही अक्षर ब्रह्मलाई बाइबलमा सृष्टिको आदिमा एउटा शब्द थियो, शब्द परमात्माको साथ थियो अनि त्यो शब्दै परमात्मा हो। त्यही नामलाई वर्ल्ड भनेर बाइबलमा भन्यो, होली नेम भनेर भन्यो। मुसलमानहरूले आफ्नो ग्रन्थमा त्यसलाई पाक नाम भनेको छ। पाक नाम भनेको एउटा पवित्र नाम छ अरे। पवित्र भनेको, होली नेम भनेको, पाक नाम भनेको, पवित्र नाम भनेको त्यसलाई जिब्रोले जुठो पार्न सक्दैन। हामीले कुनै चिजलाई जिब्रोले छुएर दियो भने हजुरले भन्नुहुन्छ जुठो भयो। जिब्रोले नछुइन्जेल त्यो जुठो भएको थिएन, जिब्रोले छुएपछि जुठो लाग्यो। र यही कुरो विवेकानन्दका गुरु रामकृष्ण परमहंसले भन्नुभयो, जति पनि वेदशास्त्र छन्, जति पनि भाषाका नामहरू छन्, यसलाई जिब्रोले छुइदियो, मायाको जुठन लाग्यो। तर भगवान्को जुन असली नाम छ त्यो अक्षर ब्रह्म यति पवित्र छ, त्यसलाई जिब्रोले छुनै सक्दैन। र गीतामा त्यसलाई अव्यक्त अक्षर भन्यो। हे अर्जुन, अव्यक्तो अक्षर इति युक्तमाहु परमां गतिम यम प्राप्य न निवर्तन्ते तद्धाम परमं मम।
एउटा यस्तो अक्षर छ, एउटा यस्तो नाम छ अरे जो मुखले व्यक्त हुँदैन, त्यही मेरो परमधाम हो, जहाँ गएपछि जीव फर्केर आउँदैन। भगवान्ले परमधाम बताउनु हुँदैछ। एक ठाउँमा भन्नुहुँदैछ ओम इति एकाक्ष ब्रह्म, कि ओमको जहाँ समाप्ति छ त्यो अक्षर ब्रह्मलाई सुमिरन गर्यो भने मान्छेले मुक्तिलाई प्राप्त गर्छ। सज्जनौ, त्यो अक्षर ब्रह्म के हो, त्यो वर्ड के हो, त्यो होली नेम के हो, त्यो भाषादेखि पर सृष्टिको आदिको नाम कुन चाहिँ हो जो प्रत्येक कण कणमा विद्यमान छ, अम्नी प्रेजेन्ट छ, त्यो प्राइमोर्डियल भाइब्रेसनलाई जान्नुपर्छ। त्यसैलाई आमाको गर्भमा हामीले जपेको हुन्छौँ, त्यसैले हाम्रो श्वासलाई चलाएको छ। परमाणुभित्र बसेर त्यसले इलेक्ट्रोन्सलाई घुमाइरहेको छ, बाहिर सौरमण्डलमा सूर्यको चारैपट्टि ग्रहहरूलाई, प्लानेट्सहरूलाई घुमाइरहेको छ, हाम्रो भित्र बसेर श्वासलाई घुमाइरहेको छ अक्सिजन र कार्बन डाइअक्साइडको रूपमा। यो सबैको पछि एउटै शक्ति हो सज्जनौ, त्यो प्राइमोर्डियल भाइब्रेसनको शक्ति हो, त्यो भगवानको असली नामको शक्ति हो। त्यो नामलाई हामीले जान्नुपर्नेछ। र भन्यो कबीरले, कोटि नाम संसार में इनसे मुक्ति न होई, आदि नाम जो गुप्त है बुझे बिरला कोई। एउटा यस्तो गुप्ती नाम छ अरे, एउटा यस्तो सेक्रेट मिस्टेरियस नेम छ अरे, जसले मात्रै मुक्ति दिन्छ, मनलाई कन्ट्रोल गराउँछ। यो बाहिरको नामले कहिले पनि मनको कन्ट्रोल गराउँदैन। त्यही नामलाई आमाको गर्भमा प्रत्येक बालकले जपेको छ। हाम्रो धर्मशास्त्रहरूमा वर्णन छ, गर्भगीतामा, गरुड पुराणमा, कि बालक आमाको गर्भमा भगवानको नाम जप्छ, भगवानको ध्यान सुमिरन गर्छ। सज्जनौ, कहिले हजुरले विचार गर्नुभयो यो कुरालाई? गर्भमा सुमिरन गरेको छ भने त सारा विश्वको बालकले एउटै सुमिरन गरेको हुनुपर्छ त्यहाँ बच्चाहरूले। यो त होइन अमेरिकाकोले अर्को गर्यो होला, रसियाकोले अर्को गर्यो होला, चाइनाकोले अर्को गर्यो होला, नेपाल र इन्डियाकोले अर्को गर्यो होला। गरेको छ भने सारा विश्वको बालकले एउटै सुमिरन गरेको हुनुपर्छ। बोल्नु उसले बाहिर आएर पनि 1-1.5 वर्षपछि बोल्नु सिक्छ, भाषा पनि पछि सिक्ने हो। गर्भमा उसले नाम, फेरि उसको जिब्रो पल्टेको छ, मुख बन्द छ, आँखा बन्द छ, उसले कुन चाहिँ नाम जप्यो होला त्यति बेला? त्यो नाम असली नाम हो। त्यो नामलाई हामीले जान्नुपर्छ। अनि त्यही नामको ज्ञान पाएपछि त्यो नामको सुमिरन गर्यो भने यो मन कन्ट्रोलमा आउँछ। र सज्जनौ, जीवनमा त्यो गर्भको जानेको नामलाई खोजी गर्नुहोस्। त्यो नामलाई नजानेको जीवन बिताउनु भयो भने यो जीवन कहिले सुख र शान्ति पाउनुहुन्न। जति कोसिस गर्नु, धन कमाउनुहोस्, पैसा कमाउनुहोस्, ठुलो मान्छे बन्नुहोस्, जीवनमा सुख शान्ति पाउनुहुन्न जबसम्म मन कन्ट्रोलमा हुँदैन। अनि मन कन्ट्रोल गर्न लागि त्यो भगवान्को नामलाई जान्नु पर्यो, अनि त्यसको प्र्याक्टिस, मनलाई त्यसमा जोडेर मनलाई रोक्ने प्र्याक्टिस गर्नु पर्यो। र गर्भमा जपेको नाम, त्यो भाषारहित नाम, सृष्टिको आदिमा सारा संसारलाई उत्पन्न गर्नेवाला अनि सारा संसारलाई चालन गर्नेवाला, चलाउनेवाला त्यो प्रभुको नामै ब्रह्मा हो, त्यही विष्णु हो, त्यही शङ्कर हो। जब उसले एटमभित्र प्रवेश गर्यो, एटमको रचना गर्यो, ब्रह्माको रूप लियो, एटमलाई अहिले सञ्चालित गरिरहेको छ, विष्णुको रूप छ। जब त्यो इलेक्ट्रोन, त्यो शक्ति निक्लेर जान्छ एटमबाट, त्यो एटम खतम हुन्छ। रचना गर्ने, सञ्चालन गर्ने अनि समाप्त गर्ने तिनटै काम ब्रह्मा विष्णु महेशको त्यही नामले गर्छ। र सारा सृष्टिको मालिक, सारा सृष्टिको आधार, सारा सृष्टिको इसेन्स त्यो भगवानको नाम हो, जसलाई हामीले गर्भमा जपेको थियौँ। म हजुरलाई एउटा कथा सुनाउँछु, कसरी हामी आज दुःख पाएको कारण चाहिँ के हो भनेर। एकजना भाइको बिहा भएर ससुराली गएछ। ससुरालीमा सासूले खिचडी बनाएर खुवाएछ। उसले कहिले खिचडी खाएको थिएन। खिचडी खुवाउनलाई एकदम हिँडेर आएको, जिउमा पनि इनर्जी आयो, प्लस अलिअलि पखालो चल्दै थियो त्यो पनि जाति भयो। उसले जीवनमा कहिले खिचडी खाएको थिएन, एकदम टेस्टी लाग्यो। आमा यो के हो भन्दा यो खिचडी हो भन्यो। यो त मलाई साह्रो मिठो लाग्यो, साह्रो स्वादिष्ट लाग्यो भन्दाखेरि मैले छोरीलाई सिकाएको छु, घरमा गएर भन्नु उसले बनाइदिन्छ भन्यो। ठिक म गएर यो पहिला यो खिचडी बनाउनु लगाउँछु भन्यो। अब बेचारा ऊ पनि पढालेखा थिएन, उसको श्रीमती पनि पढालेखा थिएन। अब कसरी लेख्न त लेखेर लान्थ्यो होला, श्रीमतीलाई यो बनाइदियो भन्दै थियो। ठिक छ म रट्दै जान्छु भनेर खिचडी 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 रट्दै सासू घरबाट निक्लेर आफ्नो गाउँपट्टि लाग्यो। पैदलको बाटो थियो, 2 दिनको बाटो थियो। हिँड्यो, साँझको बेला थियो। हिँडेको बेलामा उसले खिचडी खिचडी भन्दै जाँदै थियो, बाटोमा एउटा ढुङ्गा रहेछ, देखिएन रहेछ, ठोकेर लडेछ। खडा हुँदाखेरि त बिर्सेछ, सासूले के चाहिँ खा भनेको थियो भन्दा याद गर्दा खिचडीको बदली खाचिडी याद आएछ। खाचिडी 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 भन्दै अगाडि गएछ। बोजूहरूले बिहानदेखि चरालाई उडाउँदा उडाउँदा हत्तु भएको, हामी चाहिँ चरा उडाउने, यसले चाहिँ खाचिडी भन्ने, हामीलाई जिस्काएको भनेर समातेर कुटेछ। मलाई नकुटिदिनुहोस्, मैले त त्यस्तो केही गरेको होइन। होइन, तिमीलाई हामी छोड्दैनौँ, तिमी खाचिडी किन भन्छौ, तिमी भनौ ऊर्जा चिडी भनेर। त्यो बोजूको डरले बेचारा ऊर्जा चिडी ऊर्जा चिडी भन्दै अगाडि निक्लेछ। गाउँको गोठालो सिधा मान्छे, डर, अब पहिलोपल्ट परदेश आएको डरायो। अगाडि गएको त जङ्गलको छेउमा पुगेछ। अब त्यो जङ्गल पार गरेपछि उसको सहर आउने हो, त्यो सहरको बाद उसको गाउँ आउने हो। जङ्गलको छेउमा पुग्ने बेलामा सिकारीहरू जाल बिछाएर दाना हालेर बसेको रहेछ, चराहरू फस्छ कि भनेर। उसले ऊर्जा चिडी ऊर्जा चिडी भन्दा उनीहरूले के सम्झेछ, यसले हामीलाई जिस्कायो। अनि चरा फसेको थिएन, त्यो रिसले उसैलाई कुटेछ। अब बेचाराले कुटाइ खाएर त डरायो, मलाई नकुटिदियो। होइन तिमी किन ऊर्जा चिडी भन्छौ, हाम्रो लात्ता पेटमा किन लात्ता हानेको, हामी यत्रो मेहनत गरेर आएको छ, हाम्रो रोजीरोटी यही हो, हामी चरा फसाउने, तँ चाहिँ ऊर्जा चिडी भन्ने भन्दै गाली गरेछ। र प्रभु त म के गरौँ भन्दाखेरि आउँदै जाऊ फस्दै जाऊ भनेर भन्यो। अब त्यो बेचारा डरले जङ्गलभित्र, उनीहरूले फेरि कुट्छ कि भन्ने डरले आउँदै जाऊ फस्दै जाऊ भन्दै जङ्गलभित्र पसेछ। रातिको बेला चोरहरूले डाकुहरूले आफ्नो हिसाब किताब गर्दै थियो। फस्ने कुरा सुन्दा यो पुलिसको कोही सिआइडी हो कि क्या भनेर समातेर कुटेछ। कुट्दा त होइन रहेछ, मूर्ख रहेछ भनेर बुझेछ। अरे भाइ फस्ने कुरा किन गरेको, यहाँ अरू पनि कतिजना चोर डाकुहरूले बसे हिसाब गरेको होला, फस्ने कुरा सुन्यो भने त मार्छ नि तिमीलाई, यो भन बरु ल्याउँदै जाऊ थुपार्दै जाऊ ल्याउँदै जाऊ थुपार्दै जाऊ भनेपछि। अब त्यस्तै त अहिले भइरहेको छ नि, एउटा गुरुले एउटा मन्त्र सिकाउँछ, अर्को गुरुले अर्को मन्त्र सिकाउँछ, तेस्रोले भन्छ अरे म तिमीलाई स्पेसल मन्त्र दिन्छु नि, यो कुरा कसैले गर्दैन, गर्भमा जपेको नाम सिकाउँछु भनेर। त्यो कुरा समयको महापुरुषले सद्गुरुले मात्रै गर्छ, रियल अवतारले मात्रै गर्छ त्यो कुरा। जति अवतारहरू संसारमा आए, भगवान् राम कृष्ण बुद्ध नानक कबीर शङ्कराचार्य, जति पनि इन्कार्नेसन आए, क्राइस्ट मोहम्मद, यो सबले त्यो गर्भमा जपेको असली नामको कुरा गरेको छ, जुनै नाम जप्ने कुरा गरेको छैन। र आजभोलि त गुरुजनहरूको आफ्नो आफ्नो नाम छ। र के भयो भन्दाखेरि त्यो बेचारा ल्याउँदै जाऊ थुपार्दै जाऊ भने जङ्गलको रात पारी गरेछ। बिहान भएछ, बिहान सहरको मुखमा आइपुगेछ। सहरको मुखमा मसानघाट रहेछ। एकजना युवा भाइको मृत्यु भएको रहेछ। ठुलो घरको छोरा, सबै इष्टमित्रहरू आएर रुवाबासी भइरहेको छ, सबै शोकाकुल छ। अनि उसले चाहिँ के भन्दैछ त्यति बेला, ल्याउँदै जाऊ थुपार्दै जाऊ ल्याउँदै जाऊ थुपार्दै जाऊ भन्दा त रिस उठ्ने कुरै हो। हाम्रो सहरको लागि बिहान बिहान यस्तो नराम्रो कुरा यसले गर्दैछ भनेपछि कति भाइहरूको चित्तै बुझेन, समातेर फेरि कुटेछ। अब बेचाराले कुटाइ खाइरहेको छ, भाइ मलाई नकुटिदेऊ, होइन तिमीले यस्तो किन बोल्यो, तिमी बरु यो बोले यस्तो यस्तो नराम्रो दिन कहिले पनि नहोस् भनेर। अब मृत्यु भएको थियो, शोकाकुलको स्थिति थियो, म त्यही भनिदिन्छु मलाई छोडिदेऊ भनेर। त्यो भन्दै बिचरा सहरभित्र पसेछ। यस्तो नराम्रो दिन कहिले पनि नहोस्, यस्तो नराम्रो दिन कहिले पनि नहोस् भन्दै उसले पसेछ। उसको बेड लक भनौँ, त्यो दिन राजाको छोराको जन्मदिन, हाथीमाथि सवारी निक्लिरहेछ, माथिबाट सबैले फुल बर्साइरहेको छ, जय जयकार भइरहेको छ। उसले भन्दैछ, अरूहरूले भन्दैछ यो दिन फेरि फेरि आओस्। हामी कसैलाई बर्थडेमा भन्छौँ नि, wish you many many happy returns of the day, यो दिन फेरि फेरि आओस् भनेर, हजारौँपल्ट आओस् भनेर, जियो हजारौँ साल भन्छौँ नि हामी। उसले भन्दैछ यो नराम्रो दिन कहिले पनि नआओस्। अब सिपाहीहरूले सुनेछ, प्रहरीहरूले सुनेछ, समातेर लगेछ। आफ्नो मुखियालाई भनेछ, प्रमुखलाई हेर्नुहोस् त यसले यस्तो कुरा गर्दैछ भने। अर्डर भयो, उसको कुटाइ सुरु भयो। मलाई नकुटिदेऊ, मेरो केही गल्ती छैन, मलाई नकुटिदेऊ भन्दैछ। त्यो प्रमुखलाई रिस उठेर के भनेछ न, कुटेर यसको खिचडी बनाइदेऊ भनेछ। त्यो खिचडी सुन्ने बित्तिकै त्यो उफ्रेछ, भयो भयो अब मलाई कुट्नु पर्दैन, खिचडी बिर्स्यो त मैले कुटाइ खाएको भन्यो। यदि मलाई सुरुमा खिचडी याद हुँदो मैले न त्यो बोजूहरूको कुटाइ खाने थिएँ, न त्यो सिकारीहरूको कुटाइ खाने थिएँ, न त्यो चोर डाकुको कुटाइ खाने थिएँ, न त्यो भाइहरूले मलाई कुट्ने थिए, न तिमीहरूले कुट्ने थियो भन्यो।
र सज्जनौ, त्यस्तै हाम्रो गति भएको छ। गर्भमा जपेको नाम हजुर बिर्सिनु भएर दुःख पाउनु भएको हो। रियल कुरा गरेको मैले हजुरलाई कुनै पन्थ र धर्ममा लानु खोजेको होइन। धर्मलाई जो बाउन्ड्री दिएको छ आजभोलि मानिसहरूले, यो फलाना धर्म, यो फलाना धर्म, यो फलाना सम्प्रदाय, यो फलाना सम्प्रदाय, यो बाउन्ड्री नबुझेर दिएको। भगवान् सारा संसारको लागि एउटा हो, उसको नाम पनि एउटा हो, त बाउन्ड्री के को लागि नजानेर यो बाउन्ड्री दिएको आज हामीले। र भगवान्को जुन गर्भमा जपेको नाम छ त्यो नामलाई हजुरले खोज्नु पर्यो, जानु पर्यो, विद्वानहरूकोमा, साधु सन्तहरूकोमा, गुरुजनहरूकोमा गएर भन्नुपछि सिम्पल कुरा गर्नुहोस्, के बालकले गर्भमा भगवान्को नाम जप्छ? सबैले यस भन्ने हो, किनभने यो शास्त्रमा लेखेको कुरा हो। मलाई त्यो नामलाई जप्नु सिकाइदिनुहोस्, कसरी जपेको थिएँ मैले गर्भमा, त्यो नामलाई फेरि जप्नु सिकाइदिनुहोस्। हजुरलाई म गारन्टी गर्छु सज्जनौ, त्यो नामलाई जप्नु भयो भने त्यसले हजुरको जीवनको जम्मै समस्या दूर गर्छ। जति यो भन्छ नि ग्रहहरू, राहु केतु शनि, सबको दशाको प्रभाव छ, त नाममा यति क्षमता छ, त्यो नाममा यो जम्मै दशालाई पनि उसले मिनिमाइज गर्न सक्छ, समाप्त गर्न सक्छ। त्यस्तो पावरफुल भगवानको नाम तपाईँ हाम्रो भित्रै छ। त्यो नाम हुइन्जेल यो शरीर चलेको छ, त्यो नामले छोडेपछि शरीर मुर्दा हुन्छ। र भनेको छ भगवानको नामले यो शरीर जिउँदछ। एउटा डक्टरले पनि यो हुनै सक्दैन, कसरी भगवानको नामले शरीर जिउँदछ? र त्यो डक्टरले भनेछ यो कसरी भन्नुहुन्छ, यो शरीर त आफै चलिरहेको छ, यसलाई चलाउनेवाला को भगवानको कुनै नामले यो शरीर चलेको छैन। हामीले पनि डाक्टर साहब मेरो हात चलिरहेको छ, हातलाई कसले चलाउँदैछ? यो त ब्लडको सर्कुलेसन भएर, खुनको ओहोरदोहोर भएर चलेको। ब्लडको सर्कुलेसन के को गर्दा हुँदैछ भन्दाखेरि मुटुले पम्पिङ गर्दैछ, त्यो पम्पिङको गर्दा भएको। मुटुको पम्पिङ केसँग जोडिएको छ भन्दा मुटुको धड्कनसँग जोडिएको छ, हार्टबिटसँग जोडिएको छ। हार्टबिट्स केसँग जोडिएको छ, रिलेटेड छ भनेपछि फोक्सोसँग रिलेटेड छ। हजुरले हेर्नु होला कतिको फोक्सोले, मुटुले काम गर्ने डक्टरले फोक्सोको मालिस गर्छ। लङ्सको एक्सपान्सन र कन्ट्र्याक्सनले यो जोडिएको छ। लङ्सको एक्सपान्सन र कन्ट्र्याक्सन के को गर्दा हुँदैछ भने यो सिम्पल कुरा हो, सबैले जान्दैछ। श्वास भित्र लिँदा फोक्सो बढ्छ, श्वास निकाल्दाखेरि फोक्सो घट्छ। लङ्सको एक्सपान्सन र कन्ट्र्याक्सन ब्रिदिङसँग रिलेटेड छ भने डक्टरले। हजुर यो ब्रेथ चाहिँ के हो भन्दा अक्सिजन भित्र जान्छ, भित्रको सेलसँगलाई जलाएर कार्बन डाइअक्साइड भएर निस्किन्छ। यो अक्सिजन र कार्बन डाइअक्साइड हो भने डक्टरले। यसमा भगवान्को नामको केही भन्ने छैन, हजुरले जबरजस्ती भगवान्को नाम यसमा नहालिदिनुहोस् भन्यो। उहाँले भन्नुभयो लास्ट क्वेसन मेरो हजुरलाई, यो श्वासलाई तान्ने, अक्सिजनलाई तान्ने र कार्बन डाइअक्साइड बनाइदिने को हो भने यो त अटोमेटिक हो भने डक्टरले, त मुर्दामा किन हुँदैन भने। हजुरको हस्पिटलमा पेसेन्ट बसिरहेको हुन्छ, मिसिन चलिरहेको छ, इन्जेक्सन भइरहेको दिइरहेको छौँ, अचानक केले छोडिदिन्छ र यो श्वासको गति बन्द हुन्छ? त्यो त थाहा छैन नि। हो, त्यही भगवान्को नाम हो। जबसम्म त्यो भगवान्को नाम छ यो शरीर जिउँदो छ, नामले छोडेपछि शरीर मुर्दा हुन्छ। र भनेको छ के अरे राम नाम सत्य है सत्य बोलो गति कि भगवान्को नाम नै सत्य हो। र सज्जनौ, मेरो यहाँलाई अनुरोध छ, हजुरले त्यो भगवान्को नामलाई खोजी गर्नुहोस्। गर्भमा जपेको नामलाई जानेर खोजी गर्नुभयो, जप्नु थाल्नुभयो भने औषधिलाई लिएर मात्रै रोग निको हुँदैन, औषधिको सेवन गरेर निको हुन्छ। र हजुरले त्यो नामको सुमिरन अभ्यास गर्नुभयो, मनलाई विषयहरूसँग डिटेच गर्नुभयो, जसको मैले हजुरलाई पहिला कथा सुनाएँ, त्यो बानीहरू मनको चेन्ज गर्नुभयो भने हजुरले निश्चित यो मनमाथि विजय प्राप्त गर्नुहुन्छ। सुख र आनन्द यो जीवन हो। भगवान्ले यो कुनै पनि हामी गेम खेल्छौँ, दुःख पाउनु लागि गेम खेलेको हुँदैन, इन्जोयमेन्टको लागि गेम खेल्छौँ, हेर्छौँ। यो संसार भगवान्ले किन बनाएको? एउटा गेम खेलेको, एकपट्टि आफ्ना अंश, एकपट्टि मन र माया। अनि गेममा जित्ने हिप्पी हुर्रे गर्छ, हार्ने मान्छे रुन्छ। हामी हार्यो भने त रुने हो मनसँग, जित्यो भने हिप्पी हुर्रे गर्ने हो। र सज्जनौ, मनलाई जित्ने फर्मुला सिम्पल हो। त्यो भगवानको नाम, गर्भमा जपेको नामलाई भाषादेखि परको त्यो आदि स्पन्दनलाई, प्राइमोडियल भाइब्रेसनलाई, अक्षर ब्रह्मलाई, त्यो सत्य नामलाई जान्नु पर्यो, अनि त्यसको प्र्याक्टिस गर्नु पर्यो। अनि मनलाई बानीहरू नराम्रो यो विषय वासनाको बानीदेखि बिस्तारै यसको बानीहरू छुट्याउँदै गयो भने मनलाई जित्नुभयो भने जीवनको बाजी जित्नुभयो, संसारको हजुर असली सम्राट बन्नुभयो। यो जीवन पनि आनन्दले बित्ने, अर्को जीवन पनि आनन्दमा बित्ने उपाय एउटै हो, मनलाई नोकर बनाउनुहोस्, मालिक नबन्नु दिनुहोस्, हजुरको जीवन आनन्दमा हुन्छ भन्दै म यहाँबाट बिदा लिन्छु। धन्यवाद।